तिहारमा हरेक वर्ष जस्तै यस वर्ष पनि विद्युतीय सामग्रीको आयात उच्च छ। विशेष गरी तिहार र छठदेखि अन्य समयमा प्रयोग हुने विद्युतीय सामग्री छिमेकी मुलुक भारत र चीनबाट मात्रै आयात हुने गरेको छ। तिहारमा नेपाल भित्रिने विद्युतीय सामग्रीमध्ये 90% चीन र भारतबाट ल्याइने गरेको छ। त्यसमध्ये यसपटक धेरै सामान चीनबाट आयात भएका छन्। 10% सामान भारतसहित अन्य देशबाट नेपाल आउने गरेको छ। नेपाल भित्र्याउँदा विद्युतीय सामग्रीमा सरकारले 13% भ्याट र 20% भन्सार कर लगाउने गरेको छ। विगतका वर्षहरूमा लोड सेडिङको समस्याका कारणले विद्युतीय सामग्रीको आयात र कारोबारमा कमी आएको तथ्याङ्क नेपाल विद्युतीय व्यवसायी महासंघसँग छ। विगत 2 वर्षदेखि मुलुकबाट लोड सेडिङ हटेपछि विद्युतीय सामग्रीको आयात र कारोबारमा उत्साहजनक वृद्धि भएको महासंघको दावी छ।
लोड सेडिङ हुँदाखेरि म्याक्सिमम 30 देखि 40 करोडको आयात हुन्थ्यो, अहिले 60 देखि 70 करोड आयात हुने भयो, हैन। एउटा कुरा यो भयो। दोस्रो के भनेर भने कारोबारका हिसाबले अथवा टर्नओभरका हिसाबले 60-70 करोड इम्पोर्ट भए पनि विगत वर्षहरूका केही स्टकहरू र अन्य सामग्रीहरू, अनि मैले भने नि जस्तो बल्बहरू फेर्ने, एलइडी प्यानलहरू फेर्ने, ट्युबलाइटहरू फेर्ने, यी कुराहरूले गर्दाखेरि मोटामोटी मुलुकभरिमा 1 अरबको यो ट्रान्ज्याक्सन हुन्छ यो तिहारमा हाम्रो विद्युतीय सामग्रीहरूको, त्यो हाम्रो अनुमान रहेको छ।
नेपाल विद्युत प्राधिकरणले यसपटक विद्युतीय उपकरण प्रयोगमा खुला गरेपछि सामग्रीको प्रयोग र कारोबार बढ्ने अनुमान छ। अघिल्लो वर्ष तिहारमा मात्रै मुलुकभर 1 अर्बको कारोबार भएको थियो। तिहारका बेलामा मालाबत्ती, विभिन्न रङका डिस्को बल्ब, मूर्ति बनेर बल्ने सामग्री, आवाज दिने खालका बल्ब बढी बिक्री हुने गरेका छन्।
तिहारका आइटमहरूमा चाहिँ के हुन्छ भने यो पहिला पहिला जुन 10वटा माला 20वटा माला बराबर बाले, एउटा माला बराबर पहिला अहिलेको 20वटा बराबर हुन्छ। लोड सेडिङ कम, खपत कम हुने भयो बिजुलीको, अनि बलियो पनि हुन्छ पहिलाको भन्दा। पहिलाहरू थोरै शीतले बिग्रिन्थ्यो भने अहिले त्यति बिग्रिँदैन।
विद्युतीय सामग्रीमा मुलुक परनिर्भर बन्दा करोडौं रुपैयाँ बाहिरिरहेको तितो यथार्थ भने छिपेको छैन। सरकारले स्वदेशमै सबै प्रकारका विद्युतीय सामग्री उत्पादन गर्ने वातावरण मिलाउनु पर्ने आवश्यक देखिन्छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।